रवि लामिछानेजीलाई उहाँ चाहिँ दोषी हुनुहुन्छ भन्ने हाम्रो अथवा हाम्रो कुनै मेम्बरको, हाम्रो महामन्त्रीको कुनै पनि स्पिचमा, वक्तव्यमा होइन, पार्लियामेन्टमा हामीले त्यो भनेको छैनौँ। आधिकारिक रूपमा हामीले राजीनामा मागेका छैनौँ नि। छानबिन समिति हाम्रो बटम लाइन हो। रवि लामिछाने दोषी हुन् या निर्दोष हुन् भन्ने मान्छे हामी होइनौँ, बुझ्नुभयो नि त। त्यो भन्ने अथोरिटी हामी होइनौँ। उहाँको विषयमा क्वेसन आइसके पछाडि, त्यसको छानबिन भए पछाडि त्यसको निकास आउँछ। त्यो त बडीले भोलि चाहिँ पार्लियामेन्ट्री बडीले भन्ने कुरा हो नि त। छानबिन समिति जुन बन्छ नि, त्यसमा त पार्लियामेन्ट एज अ पार्लियामेन्टेरियन चाहिँ उहाँहरूको मान्छे पनि हुन्छ नि त्यहाँ त। रवि लामिछानेजीहरूको पोलिटिकल मेच्युरिटीको अभावले गर्दा अब प्रचण्डजी र केपी ओलीहरू त एकदम ठुलो खेलाडी हो, उहाँहरू राजनीति गर्दा गर्दा ख्याक भएर आउनु भएको छ। र रवि लामिछानेको पार्टी र रवि लामिछाने स्वयंमा एउटा थ्रेट पनि हो पोलिटिकल पार्टीहरूलाई, हो नि त।
हो त।
अब उहाँलाई चाहिँ फसाइरहनु भएको छ प्रचण्डजीहरूले। रवि लामिछानेलाई साइजमा राख्नका निम्ति, बढीभन्दा बढी बदनाम गराउनका निम्ति उहाँहरू चाहिँ समिति नबनाउनको निम्ति उकासिरहनु भएको छ। होइन भने तपाईँ सुन्नुहोस् न, त्यहाँ रविजीको अहिले म चाहिँ यहाँ कटिङै ल्याएको छु, अहिले लानु होला, तपाईँले हेरे हुन्छ। हिजो अस्ति सुनकाण्डमा मैले प्रश्न उठाएको हो नि त पार्लियामेन्टमा, होइन? तर म त सिङ्गल एउटा बबुरो सांसद थिएँ, सरकारवादी सांसद, त्यसमा पनि अब प्रकाश महतहरूको त्यहाँ एकदम रकजक थियो, रकजक थियो नि, होइन?
लडाइँ थियो नि त्यहाँ
उहाँ त अब शेरबहादुर दाईको कोटरीको मान्छे, अब मलाई चाहिँ लगेर चाहिँ एरेस्टसम्म गर्नुभयो, थुन्नुभयो उहाँहरूले, होइन?
थुनिएको अझ हेर्नु त एक दिन त।
म एक्लै त फिक्का हुन्थेँ नि त।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
सुनिल सर, स्वागत छ।
हजुर नमस्ते।
काङ्ग्रेसले लामो समयदेखि संसद अवरुद्ध गर्यो, तर आज रवि लामिछानेलाई लगभग लगभग बोल्न दिने तयारी गरिरहेछ। के हो खास अब यत्रो समय बोल्न नदिएको र आजै बोल्न दिने कारण चाहिँ के भयो?
होइन, यस्तो अब हाम्रो पुर्खाहरू लडेको के को निम्ति भन्दा वाक स्वतन्त्रताका निम्ति भनौँ न, एउटा मेजर यो पनि हो नि त। काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले हामीले कसैलाई बोल्नै दिँदैनौँ, आफ्ना कुरा राख्नै दिँदैनौँ भन्ने कुरा चाहिँ नेचुरल देखिँदैन र त्यो हामीले भने पनि होइन।
तर तपाईँले त जहिले पनि बोल्न दिनुपर्छ भन्नुभएको छ पटक पटक।
हाम्रो होइन, हाम्रो दुवै महामन्त्रीको पनि तपाईँले हेर्नुभयो भने उहाँहरूले बोल्न नदिने भने होइन नि त। त्यो चाहिँ मार्केटमा जसरी फिजाइएको छ नि, काङ्ग्रेसले बोल्नै दिएन रवि लामिछानेलाई भन्ने कुरा सत्य होइन के। त्यो हामीले चाहिँ मागेको त समिति हो नि त, छानबिन समिति हो नि त। छानबिन समिति डिक्लेयर गरिदेऊ, बनाउँछु भन, त्यो बोल जे जे बोल्छु भने हो नि त। त्यस कारणले बोल्न नदिने भन्ने कुरा चाहिँ यो अस्वाभाविक हो। बोल्न मलाई लाग्छ आजको हाम्रो संसदीय दलले रविजीलाई अहिले आजको 2 बजेको सदनमा बोल्न दिने भनेर निर्णय गर्छ होला, मलाई त्यो लाग्छ, होइन? तर उहाँहरूले समिति नबनाइकन जबरजस्ती पेलेर जान्छु भन्नुभयो भने त्यो फेरि अर्को अस्वाभाविक हुन्छ। त्यस कारण उहाँहरूले पनि समिति बनाउने कुरा इन्टरनली अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ होला। यो हल निकास आउँछ, यो होइन, गर्नै पर्छ नि।
दुवैको सहमति हुनुपर्ने बाध्यता छ यहाँ।
अब तपाईँको प्रजातान्त्रिक मुलुकमा सशक्त विपक्षी भएन भने सरकार चाहिँ मातिन्छ कि उसले जे पनि गर्छ। त्यस कारणले अहिले त्यसमा पनि हामी त लार्जेस्ट पार्टी हो, नेपालको त लार्जेस्ट पार्टी हो नि नेपाली काङ्ग्रेस। अनि हामीले राखेका माग उहाँहरूले लत्याएर हिँड्छु भनेर कहाँ हुन्छ र? हुँदैन।
केही ठुला मिडियाहरूबाट त पटक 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 जुन जुन तपाईँलाई आक्रमण भएको थियो, तपाईँ जेल जानु पर्यो भनौँ न, हिरासतसम्म पुगेर फर्केको व्यक्ति, तपाईँलाई पनि तिनै मिडियाहरूले आक्रमण गरे, रविलाई पनि तिनै मिडियाहरूबाट आक्रमण भएको भई भएको भई छ नि त। यो त अलिकति जस्तो नयाँ व्यक्ति त आउनै हुन्न भन्ने खालको चाहिँ देखियो नि, होइन?
त्यसलाई त्यसरी पनि नहेरौँ, यसलाई कसरी हेरौँ भने अब रविजीहरूले पनि सुरुमै अझ त म रवि लामिछाने भएको भए म सुरुमै समिति बनाउनुहोस् भनेर प्रस्ताव गरिदिन्थेँ कि त्यो त एउटा अवसर पनि हो नि त,
तर प्रधानमन्त्रीले अगाडि क्लिन चिट दिनुभयो नि त।
होइन? सुन्नुहोस् न, प्रचण्डजीले दिएको क्लिन चिटलाई कसैले एक्सेप्ट गर्दैन आजको नेपालमा। म त एउटा क्रिमिनल मान्छे हो नि, विदेशी भूमिमा बसेर होइन, विदेशी खुफिया एजेन्सीहरूको हतियार र पैसा लिएर नेपाली जनतालाई डुइँ ठोक्या मान्छे। तपाईँ एउटा कुरा भन्नुहोस् न, नेपालमा यो आर्थिक वर्षमा आजसम्म एउटा मान्छेले प्रचण्ड भन्ने नाम राखेको छ? अनि पिपुलले एक्सेप्टै गरेको छैन नि। अनि भोट मतको आधारमा हेर्नुहोस्, 32 सिट होइन 275मा, अनि 32 सिटले क्लिन चिट दिएर क्लिन चिट हुन्छ? हुँदैन नि त। त्यही भएर संसदीय सुनवाई समिति मागे हो नि त,
ओलीले पनि दिनुभयो नि, ओलीले पनि त क्लिन चिट दिनुभयो।
होइन? त्यो यो पोलिटिक्स हो, होइन? अहिले उहाँहरू गठबन्धनमा हुनुहुन्छ। अब गठबन्धनको एउटा साझेदार भएको हिसाबले केपी ओलीले उहाँलाई डिफेन्ड गर्ने उहाँको राजनीतिक धर्म हो।
प्रचण्डले बरु सङ्केत दिइसके कि छानबिन समिति बनाऊ भनिरहेछन्, तर ओलीले के भनिरहेछन्, पर्दै पर्दैन, किन चाहियो भनिसक्नुभयो।
बन्छ। अहिले यसमा प्रचण्डजी पनि केपी ओलीजी पनि सबै ठाउँमा आउनुहुन्छ, यो छानबिन समिति बन्छ।
छानबिन समिति बन्ने बित्तिकै रविको राजीनामा हुन्छ?
त्यो छानबिन समिति होइन, छानबिन होइन, पार्लियामेन्टको बढी बनिसकेपछि त गृहमन्त्री उहाँ बसेर फरक पर्दैन नि त, पर्दैन।
के होइन, गृह मन्त्रालयमा बसेरै छानबिन समिति बनाउँदा हुन्छ, पर्दैन होइन?
राज्यको निकायलाई दिएको भयो, सिआइबीलाई दिएको भए होइन, पुलिस प्रशासनलाई दिएको भए पो फरक पर्थ्यो त। हामी पार्लियामेन्टेरियनहरू बसेको छानबिन समितिलाई त उहाँ गृहमन्त्री बसेर के इम्प्याक्ट गर्छ र?
भने रविजी गृहमन्त्री भएर बस्दा केही फरक परेन होइन, तर छानबिन समिति हुनु पर्यो,
राजीनामा दिनु पर्दैन। छानबिन समितिको रिपोर्ट आएपछि उहाँ दोषी ठहरिनु भयो भने त उहाँले नैतिकताको आधारमा चाहिँ राजीनामा गर्नु पर्यो होइन।
घरला बाहिर निस्किने कुरा हो
छानबिन समिति बनाएकै भरमा राजीनामा गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो। तर यो नजिर देखाइसक्यो नि त, काङ्ग्रेसले चाहिँ के भनिरहेछ भने रविले राजीनामा दिनु पर्यो, त्योभन्दा अगाडि छानबिन समिति गठन हुनु पर्यो भन्ने खालको मात्रै म्यासेज बाहिर आयो भन्ने कुरा छैन होइन?
राजीनामा मागेको छैन, राजीनामा छैन।
तपाईँहरूबाट राजीनामा होइन रविको,
काङ्ग्रेसबाट कहाँ छ र? कहिले कसले माग्यो र? आधिकारिक रूपमा हामीले राजीनामा मागेको छैन नि। छानबिन समिति हाम्रो बटम लाइन हो,
त्योभन्दा अरू केही पनि होइन।
अहिले त त्यही हो स्टेप।
त्यो छानबिन समिति बनेपछि रवि दोषी देखिन्छन्? तपाईँले योभन्दा अगाडिको अन्तर्वार्ताहरू पनि दिइरहनु भएको छ।
सुन्नुहोस् न, यो मैले होइन, हाम्रो कुरा क्लियर छ। नेपाली काङ्ग्रेस पार्टीले रवि लामिछानेजीलाई उहाँ चाहिँ दोषी हुनुहुन्छ भन्ने हाम्रो अथवा हाम्रो कुनै मेम्बरको, हाम्रो महामन्त्रीको कुनै पनि स्पिचमा, वक्तव्यमा होइन, पार्लियामेन्टमा हामीले त्यो भनेको छैनौँ नि। हामीले क्याटेगोरिकल्ली हाम्रो नेताहरूले के भन्नुभएको छ, तपाईँले गगनजीको पनि विश्वप्रकाशजीको पनि हेर्नुभयो भने त्यो अथेन्टिक भोइस हो नि हाम्रो त्यहाँ होइन, पार्टीको अथेन्टिक भोइस हो नि त पार्लियामेन्टभित्र बोलेको कुरा। हामी चाहिँ रवि लामिछाने दोषी हुन् या निर्दोष हुन् भन्ने मान्छे हामी होइनौँ, बुझ्नुभयो नि त। त्यो भन्ने अथोरिटी हामी होइनौँ। उहाँको विषयमा क्वेसन आइसके पछाडि त्यसको छानबिन भए पछाडि त्यसको निकास आउँछ। त्यो त बढीले भोलि चाहिँ पार्लियामेन्टरी बढीले भन्ने कुरा हो नि त। छानबिन समिति जुन बन्छ नि त्यसमा त पार्लियामेन्ट एज ए पार्लियामेन्टेरियन चाहिँ उहाँहरूको मान्छे पनि हुन्छ नि त्यहाँ त, राजसभाको मान्छे पनि त हुन्छ नि मेम्बर, नेकपा एमालेको हुन्छ, माओवादीको हुन्छ, हाम्रो हुन्छ, पार्लियामेन्टमा भएको सबै पार्टीहरू त त्यहाँ त इन्भल्भ हुन्छ नि त। भनेदेखि फ्री एन्ड फेयर इन्भेस्टिगेसन हुन्छ।
जस्तो तपाईँहरूले यसो भनिरहँदा रवि लामिछानेले खुट्टा कमाउनुको कारण चाहिँ के हो? छानबिन समिति भन्ने बित्तिकै उहाँहरूले चाहिँ प्रचण्डलाई कन्भिन्स गर्ने, केपी शर्मा ओलीलाई कन्भिन्स गर्ने होइन, छानबिन समिति बनाउनु पर्दैन भनेर क्लिन चिट दिन लगाउने, उहाँले चाहिँ तयार नहुनुको भित्री रहस्य चाहिँ के देख्नु?
यसमा चाहिँ यस्तो छ क्या, मलाई साँच्चै सोध्नुहुन्छ भने मलाई के लाग्छ भने रवि लामिछानेजीहरूको पोलिटिकल मेच्युरिटीको अभावले गर्दा अब प्रचण्डजी र केपी ओलीहरू त एकदम ठुलो खेलाडी हो, उहाँहरू राजनीति गर्दा गर्दा ख्याक भएर आउनु भएको छ र रवि लामिछानेको पार्टी र रवि लामिछाने स्वयंमा एउटा थ्रेट पनि हो पोलिटिकल पार्टीहरूलाई, हो नि त।
हो त
अब उहाँलाई चाहिँ फसाइरहनु भएको छ प्रचण्डजीहरूले वास्तवमा हो।
भनेको रविजीलाई साइजमा ल्याउनलाई पर्छ।
र रविजीलाई फसाउने चाहिँ हामी होइनौँ, काङ्ग्रेस होइन। काङ्ग्रेसले भनेको रविजीले सुरुमै गरिदिएर प्रस्ताव मानिदिएको भए त रविजी यो बेलासम्म त क्लिन चिट पारेर बाहिर निस्किन नै सक्नुहुन्थ्यो नि त एक।
हो
तर प्रचण्डजीहरूलाई के चाहिँ के हो लाग्छ मलाई भनेदेखि रवि लामिछानेलाई साइजमा राख्नका निम्ति, बढीभन्दा बढी बदनाम गराउनका निम्ति उहाँहरू चाहिँ समिति नबनाउनको निम्ति उकासिरहनु भएको छ।
हो
होइन भने तपाईँ सुन्नुहोस् न, त्यहाँ रविजीको अहिले म चाहिँ यहाँ कटिङै ल्याएको छु, अहिले लानु होला, तपाईँले हेरे हुन्छ। हिजो अस्ति सुनकाण्डमा मैले प्रश्न उठाएको हो नि त पार्लियामेन्टमा होइन, तर म त सिङ्गल एउटा बबुरो सांसद थिएँ, सरकारवादी सांसद, त्यसमा पनि अब प्रकाश महतरको त्यहाँ एकदम रकजक थियो, रकजक थियो नि होइन।
हो लडाइँ थियो नि त्यहाँ त।
उहाँ त अब शेरबहादुर दाईको कोटरीको मान्छे, अब मलाई चाहिँ लगेर चाहिँ एरेस्टसम्म गर्नुभयो, थुन्नुभयो उहाँहरूले होइन।
थुनिएको अझ हेर्नु त एक दिन त।
म एक्लै त फिक्का हुन्थेँ नि त, तर मेरो एजेन्डामा त्यति बेला चाहिँ नेकपा एमाले रविजीहरूले साथ दिएको कारणले गर्दा छानबिन समिति बनाऊ भनेन, 35 दिन लाएर भने बन नि त, बन्यो, भलै त्यसको सिफारिसलाई इम्प्लिमेन्ट गरिएन भनेदेखि त्यति बेला सबभन्दा सशक्त रूपमा चाहिँ छानबिन समिति माग्ने त रविजीहरू हो, नेकपा एमालेका साथीहरू हो, हामी हौँ होइन।
हो भन्यो।
सरकारवादी भए पनि हामी त्यसमा लागेकै हो। हाम्रो गगनजीहरूले पनि त्यसमा साथ दिनुभएको, भित्रबाट दिए हो नि, हाम्रो महामन्त्रीले चाहिँ दिए होइन र।
हो हो दिएकै हो नि मजाले।
हो, मैले खुल्ला बोलेँ होला, तर नेताहरूसँग सल्लाह नगरेर त मैले पनि बोलेको थिइनँ होला नि त। मैले पनि त केही न केही त कुरा गरेको थिएँ होला नि नेताहरूसँग होइन।
हो
हाम्रो नेताहरू, हाम्रो टिमको नेताहरूसँग कुरा त गरेको थिएँ होला। भनेदेखि उहाँहरू चाहिँ हिजो विपक्षमा रहँदाखेरि आफैले राखेको माग अहिले ठ्याक्कै आफू सरकारमा गएपछि पल्टाइहाल्नु पर्ने, त्यस्तो चाहिँ त्यसले उहाँलाई घाटा भयो
अब अहिले चाहिँ रवि लामिछानेको राइजिङ हुनु भनेको चाहिँ समस्या बढी प्रचण्डलाई देख्नुहुन्छ कि पछि चाहिँ अथवा केपी ओलीलाई घातक? रवि लामिछानेको उदय हुनु भनेको केपी ओलीलाई घातक कि प्रचण्डलाई?
होइन। व्यक्तिको कुरा छोड्नुहोस्, राजसपा अथवा कुनै नयाँ पार्टीहरू, कुनै पनि नयाँ राजनीतिक, अब नयाँ आउन खोजेका राजनीतिक दलहरू या स्वतन्त्र बालेनजीहरू होइन, हर्क साम्पाङहरू लगायतका मान्छेहरूको आगमन भनेको राजनीतिक दलहरूलाई थ्रेट हो र यो परिणाम आउनुको पछाडि राजनीतिक दलहरू नै दोषी छन्।
होइन, पार्टी भनौँ न, ल माओवादीलाई कि अथवा एमालेलाई?
किनभने राजनीतिक दलहरूमा के समस्या देखियो भने यो दल त्यो दल भएन, सबैका दलमा केही मुठीभर मान्छेहरूले तपाईँको चाहिँ पार्टीको सत्तालाई क्याप्चर गर्ने वर्षौँसम्म होइन, अनि त्यस पछाडि चाहिँ राज्य सत्तालाई पनि त्यसले क्याप्चर गर्ने भयो। अनि देशमा लुटतन्त्र मचाउने, पैसा चाहिँ दुबई र चाहिँ जो युरोप अमेरिकातिर लगेर राख्ने होइन, जनता चाहिँ जो उहाँ हुम्ला जुम्ला लगायत पेरिफेरीमा ताप्लेजुङ लगायत गाउँमा जनता उपचार गर्न नपाएर मर्न आँटेको छ, बच्चाहरूले पढ्न पाएको छैन। हजारौँको सङ्ख्यामा 12,000 मान्छे चाहिँ स्टाफ नर्स पढ्न चाहन्छ, 1400 कोटा छ, सिट काटेर बसेका छन् होइन। मेडिकल कलेज आउन चाहन्छन्, लगानी गरेका छ स्वदेशीहरूले अरबौँ रुपियाँ, पढाउने चाहिँ सम्बन्धन पढाउने अथोरिटी दिँदैन, अरबौँ रुपियाँ मान्छेका डुबेर बसेका छन्, आत्महत्या गर्ने स्थिति छ।
चल्नै दिँदैन।
अनि यस्ता चाहिँ देशद्रोही कुतत्वहरूले यो मुलुक चलाएको हुँदा जनतामा व्यापक वितृष्णा, पोलिटिकल पार्टीप्रति, राजनीतिक दलका नेताहरूप्रति व्यापक वितृष्णाको उपज रवि लामिछानेहरू, रासपाहरू, हर्क साम्पाङहरू, बालेनहरूको उदय हो। र यो राजनीतिक दलहरूले अझ पनि आफूलाई सुधारेनन् भने अझै नयाँ पार्टीहरू खुल्न सक्छन्, जस्तो दुर्गा प्रसाईजीहरूको पार्टी आउन सक्छ।
अब यो उथल पुथल भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले बेला बेलामा भनिराख्नुहुन्छ, उहाँको यो उथल पुथलले यो अस्थिरता निम्त्यायो अथवा उहाँ नै अहिले कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ हुम्ला जुम्ला कालीकोट कता कता पुगेर आउनुभयो, त्यहाँको वस्तुस्थिति पनि बुझ्नुभयो होला। यहाँ देशमा चाहिँ सत्ताको लागि खिचातानी भइरहेको छ, उता गाउँ गाउँको अवस्था के छ यो पनि जोडौँ न अलिकति।
होइन सुन्नुहोस् न, अब गाउँमा जनताको हालत बिजोग छ। जस्तो हुम्लाबाट मुगु आउने मुख्य सडक होइन, चङ्खेलीमा कर्णालीमा चाहिँ पुलै छैन। आजका मितिमा तुइन चढेर आउनुपर्छ। म आफै तुइन चढेर तरेको।
होइन, तुइनको त पहिले नै अन्त्य गरिसकेको केपी शर्मा ओलीजीले घोषणा
होइन, तुइन कहाँ अन्त्य हुनु, मुख्य सडकमै अन्त्य भएको छैन, तुइनको मुख्य सडकमै अन्त्य भएको छैन एउटा। अर्को चाहिँ यस्ता दूरदराजमा होइन, यो हामी त अब सुदूरपश्चिम कर्णालीतिर सब प्रायः सबै जिल्ला गइसक्यौँ, धेरैवटा जिल्लाहरू गइसक्यौँ, अलिकति बाँकी छ थोरै एक दुई जिल्ला। अब त्यहाँ चाहिँ दूरदराजमा भएका जनता, त्यहाँको अस्पताल, त्यहाँको स्कुल, त्यहाँको खानेपानीको अवस्था, त्यहाँको खेतीपातीको किसानहरूको अवस्था होइन दर्दनाक छ। यहाँ आज राज्य सत्ता सञ्चालकहरूलाई त्यो कुरो थाहा छैन, उहाँहरू फिल गर्नुभएको छैन। यहाँ त कस्तो छ भन्नुहुन्छ भने प्रचण्डका परिवारले मिटिङ चाहिँ पाँच तारे होटलको चाहिँ माथि 7 तला 9 तलामा गर्छन् होइन, चिकन चिल्ली खान्छन्, हुस्की खान्छन्, महँगा महँगा रक्सी खान्छन्। उहाँ जनता के हुन्छ त्योसँग मतलब
होइन। ठ्याक्कै भन्नुहोस् न, अहिलेको कार्यकारी प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ के रहेछ? तपाईँले त ठ्याक्कै देखेरै आउनुभयो नि त, आवश्यकता के रहेछ?
अहिलेको कार्यकारी प्रधानमन्त्री धेरैवटा छन् नेपालमा। अहिले तत्काल गर्नुपर्ने 3-4वटा कुरा छ। हेर्नुहोस्, नम्बर 1, बाँच्न पाउने पहिलो अधिकार जुन संविधानले सुनिश्चित गरेको छ नागरिकलाई, स्वास्थ्य बिमा कार्यक्रम जुन चाहिँ हामीले ल्याएको हो, गगन थापाजीको पालामा आएको हो।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घको छैठौं महाधिवेशनबाट प्रकाश कटुवाललाई अध्यक्ष पदमा अत्याधिक मतले विजयी गराउँ। राजु केसी, गण्डकी प्रदेश।
लालीगुराँस.com। सबै खबर सबैका लागि।